बुहारी हो।
अब चाहिँ खाइदिन्छु म।
सिकाऊ, सिकाऊ, बुढीले सिकाऊ।
के छ त भन्दा, ठिक छ?
चलिए शुरू करते हैं।
सो गाइस, आजको मेरो स्वागत छ। चाहिँ गर्ने कि स्कुल भएन आज, यसो सरको हातबाट भाट्या खान्छ भनेर म चाहिँ आज सतर्क पुरै मस्त घरमा बस्थेँ।
अच्छा।
किन आज अब घरमा बसेपछि काम त गर्नु पर्यो होइन, काम गर्नु पर्यो। काम एकदम धेरै छ मेरो आज, अनि होमवर्क नि गर्नुपर्ने हुन्छ। अनि त्यही त पुरा उसले हान्ने भनेको क्या आज होमवर्क नगरेकोलाई पाइपले हान्ने भनेको छ। त्यही भएर म चाहिँ आज घरमै बसेँ गाइस। किन होइन, त्यही नि म त्यस्तो मान्छे होइन कि यार, म त्यस्तो सरहरूको हातबाट कुटा खान्न नि त होइन। त्यही भएर म चाहिँ गएन गाइस। त्यही हो, आजको चाहिँ यस्तो भइरहेछ है दिनहरू यस्तै छ। अनि यहाँ छ हाम्रो बफ्यालो भैँसी। के छ त? इधर देख बे, इधर देख। इसका बच्चा भी इधर, इधर देखो भाई साहब, इधर है हमारा भैंसी। अरे भाई, किसको मार रहे भाई तू? मादर। इधर देख सकते हो भाई लोग, इसका बच्चा है। अरे भाई, क्या है भाई तेरा हालचाल? और इधर है इसका माँ, इसका देख सकते हो भाई, ये हमारा घर की एकलौती बेटी और इसके एकलौती बेटी भी है, उधर है, पर इसका ये भी है। गाइस, देख सकते हो, गोबर देख्न सक्नुहुन्छ हजुरहरूले, एकदम बनाइसकेको छ यसले चाहिँ। अनि यसले चाहिँ मलाई चाहिँ हान्न आउँछ कि हेर्नु नि, यो चाहिँ यस्तो छ कि, यो डेन्जर छ कि गाइज, यो अरू जस्तो होइन कि गाइज, एकदम डेन्जर हो, हानिदिइहाल्छ। त्यही हो, हेर्नु है, हेर्नु है, नानी, नानी, बाबु नानी, एकदम यस्तो छ कि यसको पारा चाहिँ एकदम यस्तै हो यो। मस्तमा यत्रो पाल्यो मैले होइन, तर मलाई हान्न आउँछ कि यसले, हान्नु चाहिँ हान्नु, तर पनि कोसिस गर्छ यसले, सक्दैन नि त फेरि मलाई। त्यही हो गाइज। अनि म चाहिँ अब एकदम धेरै कामहरू छ होइन गर्नुपर्ने, यता घरमा गएर बढार्नुपर्ने, अनि त्यो दिदी लुगा धुनुपर्ने छ, नल काट्न जानुपर्छ कि म गाइज। फेरि के गर्नु, यस्तै छ। तर मेरो फोन चाहिँ होइन गाइज आएको छैन, नआए पनि मैले यसमा नै उ गरिरहेको छु कि हजुरहरूलाई, किनभने अब भ्लग किन अड्काउनु होइन, बिस्तारै बिस्तारै बनाउँछु म, यसबाटै बनाइरहेको छु। किनभने अब मेरो फोन, मैले फोन किनेको छैन नि त, फोन किन्न पनि सकेको छैन नि त मैले, त्यही भएर गाइज म यसबाट नै सकेसम्म चाहिँ हाल्नेछु। त्यही हो गाइज। अनि हाम्रो यहाँ छ हाम्रो महारानीजी। अरे भाइ साहब, ए भाइ साहब, इधर देख रे बे, इधर देख भाइ, इधर। अनि यो चाहिँ एकदम होइन, यो फोन देखेर होला एकदम हान्ने उ भइरहेको क्या, त्यही भएर गाइज होइन। अनि स्कुल नि गएन आज म, स्कुल नगएपछि त यसो काम त गर्नुपर्ने हुन्छ मैले। अब म चाहिँ एकदम काममा लाग्नुपर्छ क्या। अब खानासाना नि खाएर मस्त बसेर अघि एकछिन गेम सेम खेलेँ यस्तो फोनमा नि, तर केही छैन गाइज। घरमा गएर टलक्क बढार्नु पर्ने हुन्छ कि गाइज मैले चाहिँ। अनि यहाँ चाहिँ दाउरा यस्तो रेडी पारेको छ, यहाँ चाहिँ गोबर छ भैँसीले दिनुभएको। अनि यता भैँसीलाई यस्तो होइन, सागहरू पनि छ, यस्तरी साग रोप्नु भएको थियो, साग नि छ। अनि म चाहिँ यहाँ गइरहेको छु घरतिर मस्त लाएर। अब चाहिँ मेरो एकदम कामहरू गर्नुपर्ने हुन्छ। अनि त्यही हो। यहाँ कोदो नि सुकाएको छ होइन गाइस, यहाँ कोदो नि सुकाएको छ। कोदो चाहिँ मैले लानुपर्ने हुन्छ भरे। त्यही हो। यहाँ चाहिँ हाम्रो माम छ है। ओहो भइरहेको
बुहारी हो।
कहाँ कस्तो भ्लग बनायो क्या, भ्लग भिडियो बनायो कि कहाँ बुहारी हो? के भनिदिनु त माम नातिको भ्लगमा।
नातिको भ्लगमा के भन्नु अब मैले?
ल माम भनिदिनु त नातिको भ्लगमा केही।
ल ल, राति के अरे राम्रो गरिदिनु मेरो नातिलाई।
हजुर, राम्रो गरिदिनु भन्नुभएको छ है गाइस।
नातिलाई राम्रो गरिदिनु है, राम्रो गरी।
यहाँ हातमा चाहिँ तमाखु बोकेर मस्त खाइरह बुढीमाउ। त्यही हो गाइस। अनि यो कोदो छ होइन, यो कोदो चाहिँ हामीले बेलुका मस्त सुकाएर लानुपर्ने हुन्छ। अनि त्यही हो। अनि हामी चाहिँ एकदम बढार्नु पर्ने छ। अब घर एकदम फोहोर भइरहेछ कि, फोहोर भइरहेछ। अनि मैले चाहिँ यहाँ सफा गर्नु, यस्तो लथालिङ्ग हालतमा छ क्या एकदम। इस पानी नि एउटा भित्र भित्र लगाएको छैन। अनि मामले चाहिँ पुरा यहाँ मस्त हाम्रो हाम्रो मामले चाहिँ के के भनिरहेछ कि।
बुहारी भने नि मैले के भन्नु अब? बुहारी भने नि मैले त के भन्नु अब?
अब बुहारी चाहिँ कहाँ पाउनु अहिले?
बुहारी भन्नुपर्छ नि अब त।
हो नि।
त्यही त। अब बुहारीले पनि कुर्नु पऱ्यो, नातिले पनि कुर्नु पऱ्यो।
समझ रहे हो? समझ रहे हो आप?
बुहारी पछि बनाउने हो क्या?
अँ, बुहारी पछि बनाउने, अब नातिले पनि अहिले राम्रोसँग पढ्ने, बुहारीले पनि राम्रोसँग पढ्ने के, राम्रो गर्ने।
त्यही भएर बुहारी एकदम राम्रोसँग पढ्ने। अरू के हुनुपर्छ बुहारी?
अनि बुहारी अनि त्यहाँबाट बिहे गर्ने, पास भएपछि बिहे गर्ने कि बुहारी र नाति के अरे विदेश जाने।
विदेश जाने भनिसकेको छ मामले चाहिँ। अनि हामीले चाहिँ अब बढार्नु पर्ने हुन्छ होइन। अब म चाहिँ बढार्छु। यहाँभित्र नि यस्तो होइन, भित्र नि अलि फोहोरै छ। यो चाहिँ हाम्रो चुल होइन, भान्सा कोठा हो क्या हाम्रो चाहिँ। यहाँ मोही पारेर सर्लक्क राखेको छ कि। अनि यहाँ चाहिँ यो ऊ हो होइन, दही चुलो हो त्यो। यता चाहिँ हाम्रो भाँडाहरू राख्छ क्या। अनि हाम्रो यो चाहिँ चुलो खाना पकाउने हेर्नु। यता चाहिँ छ सामानहरू एकदम नराम्रो तालसँग राखेको छ। यता यो चाहिँ हाम्रो यो पिठोहरू पनि छ क्या यहाँ भरिङ होइन गाइस। अनि यहाँ माथि चाहिँ चोटा नि छ क्या हाम्रो। कोदोहरू राखेको छ यहाँ, सबै सामानहरू पनि छ, विभिन्न सामानहरू छ यहाँ। लप्सी छ गाइस, लप्सी, हम एक लप्सी खाती है गाइस। लप्सी ल्याइसकेको छौँ मैले। ऐ धन्नै लडेन यार म। लप्सी भित्र सफा, बाहिर फोहोर छ, बाहिर बढार्छु म।
Nice.
राम्रोसँग बढाएको छैन। योभन्दा राम्रोसँग बढार्नु नि हुँदैन कि। छाती दुख्यो गाइस, छाती। यो पानीहरू चाहिँ म लान्छु अब भित्र। एउटा चाहिँ यता मेरो रुममा लानुपर्ने हुन्छ। अनि हेर्नुहोस्, अनि यहाँ चाहिँ हाम्रो यसो देउता थान छ, देउता थान छ हाम्रो। अनि मैले लुगाहरू नि यस्तो बातुङ बुतुङ गरेर राखेको छ क्या। यहाँ चाहिँ हाम्रो ठुलो ऊ छ क्या, मिरर होइन, अब मिरर के भन्नु।
ऐना छ। अनि यो ऐना यहाँ राखेको चाहिँ किनभने अब जतिखेर नै हेरिरहनु मिल्छ नि त, जतिखेर नै अब जतिखेर मलाई मन लाग्यो त्यतिखेर सर्लक्क बाहिर आयो अनि यहाँ हेऱ्यो सर्लक्क कस्तो देखाएको छ। स्कुल जाँदा नि सर्लक्क तिनचोटि हेर्ने।
1 hour later.
So guys, म चाहिँ भर्खर उठेको थिएँ कि अघि। चाउचाउ पकाएको छ, आज चाउचाउ मैले पकाएको छ। आज गजब पिरो छ, गजब पिरो थाल ल्याउँछु। टक्कै यहाँ थालमा चाहिँ हालेर घोल्ने हो। त्यही भएर चाउचाउ छ गाइस, चाउचाउ। यहाँ चाहिँ यस्तो चाउचाउ चाहिँ यति रहेछ कि, यति हो चाउचाउ। चाउचाउ चाहिँ यति हो। चाउचाउ चाहिँ बनिसक्यो हाम्रो। यहाँ हेर्नुहोस्, यो चाउचाउ चाहिँ मैले बाहिर लगेर अनि यहाँ बेइन्तहा जाउँ। यहाँ दर्शकहरू छ है, चाउचाउ खान रेडी भएर बस्यो कि। चाउचाउ चाहिँ बनिसक्यो हाम्रो। यहाँ हेर्नुहोस्, यो चाउचाउ चाहिँ मैले बाहिर लगेर अनि यहाँ बेइन्तहा जाउँ। यहाँ दर्शकहरू छ है, चाउचाउ खान रेडी भएर बस्यो कि।
Few moments later.
छौँ, खाएर सकिसक्यो हामीले चाहिँ।
Nice.
So हामी चाहिँ खाजासाजा खाएर अब घाँस काट्न हिँडिसकेको छौँ। पहिला चाहिँ मैले अलिकति भैँसीको बच्चालाई त्यो हुन्छ नि त, त्यो कुर्मेटो काट्न गइरहेको छु। यो काट्नुपर्ने छ, यो काटेर लानुपर्ने छ मैले। हेर्नुहोस् त्यहाँ, हेर्नु न गाइस, के गर्दो रहेछ भनेर हेरिरहेको रहेछ कि मलाई पुरा स्याहारले एकदम हेरिरहेको रहेछ मस्त। म चाहिँ अब काट्छु। फाइनली मैले चाहिँ हेर्नु नि काटेर यहाँ यस्तो काटेर यहाँ राखिसकेको छौँ। अब मैले चाहिँ त्यहाँ लगेर राखिसकेँ, अब टुक्राएर दिनुपर्छ यहाँ चाहिँ उनीहरूलाई। अनि यो टुक्राएको दिन्छु। उता यसको आमालाई पनि दिनुपर्छ कि। ल। मैले चाहिँ यो टुक्राएर पनि दिइसकेँ। अब यिनीहरू चाहिँ खाँदैछ मस्त मनोरञ्जन लिएर। यिनीहरूको आमा छोरीले मस्त खाँदैछ। यसलाई चाहिँ अलिक बढी हालिदिएँ मैले, मस्त खाइरहेछ यिनीहरू। अब चाहिँ म नल काट्नुपर्छ। यो भर्खर अब यिनीहरूलाई होइन नल मात्र खाँदैन नि त, अर्को घाँस त्यही भएर खोजेर दिनुपर्छ यसरी। अब नल काट्नुपर्छ। म यहाँ भैँसी अर्चाप दिनुपर्छ। मेरो भैँसालाई चाहिँ उदाउनु पर्ने हुन्छ। मम्मी, मम्मी, ल न भैँसा अर्चाप दिनु मेरो। ल।
बिना चबामा हुन्छ जिउ आउँछ। उठाइदिउँ क्या? अब यो चाहिँ उठाएर राख्ने अनि बेलुका लाने। उठाउनुभन्दा अगाडि चाहिँ यसलाई निफार्नु पर्ने हुन्छ। त्यहाँ मेरो नाङ्लो लिएर, नाङ्लो लिएर यहाँ छ हाम्रो बुढी माउ। यहाँ लुगा धोएर मस्त बुढी माउले सुकाइसकेको छ।
सिकाउ सिकाउ, बुढीले सिकाउ।
ल चला। अब चाहिँ हाम्रो मम्मीले, मलाई त आउँदैन, त्यही हो। अब भिडियो बनाएको अब चाङ भन्छ हाम्रो मामले चाहिँ अलिक बुझ्दैन नि त, त्यही भएर अलि हेर्छ अनि मलाई जोड्छ क्या फेरि। म चाहिँ नाम्लो र हैँसो बोकेर घाँस काट्न यहीँको। यहाँ चाहिँ मामको छ नि त कुखुराहरू भाले त्यहाँ हेरिरहेछ। मैले चाहिँ अब यहाँको घाँस काट्नुपर्ने हुन्छ गाइस। यहाँ का घाँस हमने अब काटना पड़ता है। म चाहिँ नल लिएर आइपुगेँ। सर्सी घाँस, मतलब कुचोको घाँस काटेर ल्यायो भने आउँथ्यो हो। यो मैले काटेर फेरि काम त के गर्नुपर्छ गाइस, स्कुल गएन भने फसेको केटो। अब यो तल तलको काठ भने यो मैले काट्नुपर्ने हुन्छ क्या। यो फेरि नै।
भाई, यहाँ पे क्या हो रहा है? भाई, यहाँ पे क्या हो रहा है भाई? ये कहाँ
कुचो घाँस काटेर ल्याएर यसको आमा छोरीलाई यहाँ दिइसकेको छौँ। यसले चाहिँ कुटमेटो खाएर, यसले चाहिँ सर्सी कुचो घाँस यसले खाएर। ल, अब चाहिँ हामी अब मेरो त्यो कोदो थियो नि त अघिको सुकाएको, त्यो कोदो पनि मैले अब उता घट्टोमा लानुपर्छ। अब हात खुट्टा धोएर भैँसी सैँसी सारेर सर्लक्क जानुपर्ने हुन्छ क्या गाइज। अब चाहिँ हाम्रो भैँसी सार्नुपर्ने हुन्छ, किनभने जाडो भइसक्यो नि त, अब अलि रात परिसक्यो, रात त कहाँ पर्ने, अलिक चिसो चिसो भइसक्यो, त्यही भएर भैँसी सार्नुपर्ने हुन्छ। हामी चाहिँ अब भैँसी सार्छौँ। म चाहिँ यो भैँसी सारेर हात खुट्टा धोएर, यहाँ अर्को काम फेरि पैदा भइसकेको छ। यो चाहिँ घट्टोमा लानुपर्ने भनेको थिएँ नि त मैले कोदोलाई, यसलाई चाहिँ मैले घट्टोमा लानुपर्ने हुन्छ। अनि घट्टोमा लगेर आउनुपर्ने हुन्छ कि म चाहिँ।
सो गाइज, म चाहिँ पिठो लिएर जाँदैछु। अब 5 मिनटको बाटो हो, 5 मिनटमा चाहिँ म घरटाउमा पुग्छौँ। अनि यसलाई पिनेर घर लानुपर्ने हुन्छ कि मैले।
A few moments later.
Finally म चाहिँ यहाँ आइपुगिसकेको छु भारी लिएर। यहाँ चाहिँ ऊ छ, यहाँ हो पिन्ने। गाइज, म चाहिँ पसल पुगेर नि त्यो भारी चाहिँ पिन्दैन अरे कि आज, नपिन्ने भएर भारी चाहिँ आज त्यतिकै भयो, भोलि बिहान। अनि मैले चाहिँ एउटा पिटी खाएँ। मासु पनि ल्याएको छ, मासु पनि भरे खानुपर्छ। झन् कोदोको छ्यामासँग झ्याप्प खाउँला भन्ने सोचेँ, तर मेरो भएन होइन। अनि म चाहिँ जाँदैछु। ल, त्यहाँ चाहिँ दुईजना भान्जाहरू आउँदै रहेछ मेरो। ओ छिटो आउनु ओइ केटा हो। यहाँ चाहिँ दुईजना आउँदैछ, दुईजना आउँदैछ पछाडिबाट, स्कुलबाट भर्खर आएर रहेछ। म चाहिँ गएन आज। क्या ह्यान्डसम है। के छ त भान्जा, ठिक छ? के छ त भाइ, दारी भाइ? अनि भान्जा पढाइ कतिको राम्रो भयो? भान्जाको पढाइ ठिकै ठिकै मात्र, त्यस्तो राम्रो भएन। अनि रिजल्ट सुनायो, कतिवटामा पास भयो? कतिवटामा पास भयो के? अनि खै, अनि गर्लफ्रेन्ड छ कि छैन? छैन? किन नभए त गर्लफ्रेन्ड?
सामाजिकमा सुत्त फेल हुने व्यक्ति यही हो, सामाजिकमा र नेपाली।
अबे साले जो।
म्याथमा त परै जाओस्।
सबै यस्तो सामाजिकमा पनि फेल हुने रहेछ गाइज। तर हाम्रो भान्जा फेल भएन कि, त्यो चाहिँ त्यो नगरे कि फाइनलमा हेर्नु, फाइनलमा यस्तो टप हान्छ, टप हो कि नि भान्जा? अँ।
विजयले सुतो अर्थशास्त्रमा, इकोनोमिक्समा केमा 45 हान्दैन, अब कुरै छोडिदियो बाबुले। एउटा चिल्याएर 45 हान्दैन उसले।
अनि काकाको भ्लगमा केही भनिदिन चाहनुहुन्छ कि? केही नभन्ने?
बुले बुले अ भन्ने होइन, बुले बुले अ।
केही नभन्ने?
यो नाम चाहिँ अहिले भाइरल नाम हो कि बुले बुले अ।
केही नभनिदिने भान्जा? भान्जा यार, काकालाई अर्को वर्ष?
कौन है ये लोग? कहाँ से आते हैं ये?
आम्मै, आम्मै, आम्मै।
आँगनको रनिसी को पनि यही हो।
को? यो?
अँ।
किन अरू चाहिँ कहाँ जाने त?
10 कक्षा सबै त्यही हो, 10 कक्षा भने नि। ओ पनि दुईटा तिनीहरू हो। रिसाले त्यही हो, 10कै।
ओके गाइज, अब चाहिँ हामी घर जान्छौँ। म चाहिँ घर आइपुगिसकेको छु गाइज। म चाहिँ घर आइपुगिसकेँ। घर आएँ, अब पकाएर चल्लक्क खानुपर्ने हुन्छ। चाहिँ यस्तो छ। सो गाइज, आजको लागि चाहिँ यति नै। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अनि यस्तो भिडियो चाहिँ आइरहन्छ, अनि तपाईँहरूले सपोर्ट गरिदिनु पर्ने हुन्छ। आजको लागि चाहिँ यत्तिकै नै। Thank you for watching my video, guys.